मोरङको पथरी शनेश्वरी शिविरमा भुटानी शरणार्थीको सुरक्षाको लागि राखिएको सशस्त्र बेस क्याम्प भवनको अवस्था अत्यन्त जीर्ण भएको छ। सामान्य बस्न पनि वर्षायाममा जटिल भए पश्चात सचिव करण राईको अवलोकनमा आवश्यक मर्मत सेजल एन्ड सिस्टर फाउन्डेसनको आर्थिक सहयोगमा गरिएको छ। भवनको घेराबारा, छाना र भुइँसम्म अत्यन्त नाजुक अवस्थामा रहेको भवनमा 16 जना सशस्त्र प्रहरीहरूको समूह रहेको छ। शिविरमा फाउन्डेसनद्वारा कम्प्युटर मर्मत तथा अन्य सहयोग पनि बेस क्याम्पलाई रहेको छ। विभिन्न चाडपर्वमा पनि विधान नबनाई जनताको सुरक्षामा खटिने सुरक्षाकर्मीहरू बस्ने भवनको यो अवस्थालाई स्थानीय सरकार निकाय कसैको ध्यान नगएको देखिएको छ।
सिजन सिस्टरको सहयोगबाट चाहिँ मैले मर्मत गरेर हो ठिक छ।
विशेष मेघ सुवेदी सरलाई त्यति भनिदिनु।
हाम्रो यहाँ अहिले चाहिँ पथरी शनेश्वरी क्याम्पको जुन बेस क्याम्पको इन्चार्ज हुनुहुन्छ, हजुरको नाम?
म अहिले इन्चार्ज, मेरो नाम सही भरत धमला।
ए, अहिले यहाँ कतिजनाको तपाईँको टिम हुनुहुन्छ?
अहिले हामी यहाँ 16 जनाको नाफा छौँ।
16 जनाको टिम है। जस्तै पथरी शनेश्वरी क्याम्पमा चाहिँ अब तपाईँले सुरक्षा प्रदान गरिराख्नु भएको छ। यो बस्ने ठाउँ चाहिँ एकदमै दयनीय देखियो क्या होइन।
एकदम त्यो मैले पहिले
यो गर्मीको मौसममा अहिले यहाँ लगभग लगभग तराईमा 38 डिग्रीको गर्मी छ, तर पनि यहाँ अब यो प्लास्टिकले बारेको एकदमै दयनीय अवस्था है। माथि जस्ता पाता त्यही अनुसारको अव्यवस्थित बसोबास, यो बस्ने अवस्था देख्दाखेरि चाहिँ एकदमै दुःख पनि लाग्यो। कम्तीमा एउटा नेपाल सरकारको होइन एउटा माथि कर्मचारीको अवस्था नै यस्तो हुँदाखेरि चाहिँ एउटा राम्रो होइन, किनभने देशलाई सुरक्षा गर्ने मान्छे होइन, जनतालाई सुरक्षा दिनुपर्ने, अराजक हटाइदिनुपर्ने सुरक्षाकर्मीहरू नै आफै नै यस्तो अवस्थामा हुँदाखेरि चाहिँ गाह्रो छ।
दुःखसँगले बसेको पहिले पनि
के के छ यहाँको समस्याहरू भनिदिनुहोस् न।
यहाँको धेरै समस्या थियो। यसलाई सिजन सिस्टरले अलिकति सहयोग गरेकाले मैले अहिले अलिकति यो पानीले भित्र ब्यारेक छताछुल्ला हुन्थ्यो, यो प्लास्टिक लगाएर अलिकति बन्देज गराइयो।
हजुर हजुर
अब अलिकति मेरो बस्ने ब्यारेक इन्चार्ज बस्ने ब्यारेकको बिजोग थियो, अब पर्दाहरू लगाइयो।
हजुर हजुर हजुर
अब यो सिजरल्यान्ड सिस्टरको सहयोगबाट चाहिँ यति गरिएको छ। अब अन्य कुराहरू त अब यो जीर्ण अवस्थामा छ, यो बाँसहरू फेर्नु छ, यसलाई अब बाँसको बनाउनु त बाँस फेर्ने, नभए इँटाहरू लगाउने, अब यसमा के अरे झ्यालहरू लगाउने।
हजुर
अनि अब एउटा साँच्चै भन्नुपर्दाखेरि एउटा इन्चार्जको बेडरुममा बेड सिट छैन, बेड भनौँ एउटा पलङ छैन, पलङ गतिलो खालको पलङ छैन, बेड सिट नभनौँ पलङ चाहिँ गतिलो छैन।
बेडसिटै छैन। हजुर हजुर छैन।
एउटा खाटहरूमा एडजस्ट भएर बसेको छ, खाटहरू त्यो छ, सानो सानो खाटहरू छ, तर एउटा पलङको व्यवस्था भइदियो यसो इन्चार्ज बस्ने रुममा।
हजुर हजुर
अब मेरो अवधि थोरै भए तापनि त्यतिसम्म चाहिँ गरेर अब सिजन सहयोगले अहिले लगाएको भनेको यो पानीबाट बच्ने र यसो छाया छेकिने पर्दा लगाएको छ।
हजुर हजुर। तपाईँ सुरक्षाकर्मीको हिसाबले चाहिँ पथरी शनेश्वरी क्याम्पमा के के मुख्य चुनौतीहरू नि, च्यालेन्जिङहरू चाहिँ के के देख्नुभएको छ?
च्यालेन्जिङहरू चाहिँ अब मेन भनेको ड्रग्स अब अलिकति नियन्त्रण गर्नुपर्ने अवस्था, अब यहाँ थोरै देखिएको सुधार गर्नुपर्ने।
हजुर
अब हुनेसम्म त युजरहरूलाई चाहिँ कन्ट्रोल गर्न हामीले प्रयास गरिरहेकै अवस्था छ।
हजुर ड्रग युजरहरू। हजुर
अहिलेसम्म चाहिँ अब खोजी गरिरहेछौँ, एक दुईजना फेला परेर अब उहाँहरूलाई पुलिस केसमा पठाइएको पनि छ र एक दुईवटालाई अब सम्झाउन सक्नेलाई हाम्रो सचिव सरको मार्फत यसलाई यतिसम्म गर्दा हुन्छ भनेर उहाँहरूसँग बसेर छलफल गरेर कतिपयलाई एकचोटिलाई छुट सुध्रिने मौका दिएर पनि छोडिएको छ। दुई चारजना त्यसरी गरिएको छ। अब अलिकति सुधार्नुपर्ने भनेको त्यही नै हो, क्याम्पमा अलिकति सुधार गर्नुपर्ने अवस्था भनेको ड्रग र अब शिक्षालाई चाहिँ प्राथमिकता दिनैपर्छ। अलिकति शिक्षा क्षेत्रमा चाहिँ अलिकति अब सबै लगनशील भएर लाग्नुपर्ने देखेको छु मैले।
हजुर हस्, धन्यवाद।
बैठक रुम हेर्नुहोस्, बैठक रुम छलफल गर्ने ठाउँ, छलफल आउँदाखेरि मान्छेहरू आएर बस्दाखेरि
बैठक रुम छलफल गर्ने ठाउँ होइन, एकदमै अवस्था नाजुक छ। हेर्नुहोस् न, यो बाँसहरू पनि मकिसकेको रहेछ है,
नाम लेखेको रहेछ बाँस मकेर यो
एकदमै अवस्था जीर्ण भयो क्या वास्तवमा। यो पथरी शनेश्वरी क्याम्पमा जो चाहिँ भुटानी शरणार्थी क्याम्पलाई सुरक्षाको लागि बसेको सुरक्षाकर्मीहरूको हेर्नुहोस् त बस्ने स्थानहरू यस्तो छ, अवस्थाहरू एकदमै नाजुक अवस्थामा छ।
यसलाई चाहिँ बनाइदिन पाएदेखि अरू
यो बाँसहरू भाँचिसकेको छ।
बैठक रुम हो यो।
यो बैठक रुम हो, दिउँसो घाममा यहाँ बस्न सक्दैन, एउटा कम्तीमा पनि एउटा फ्यानसम्म चाहिँ हुनुपर्थ्यो यहाँ होइन।
अनि अलिकति बाँस खेलेर र यो टिन फेरिदिनु पाए त्यो राम्रो हुन्छ भन्ने सोच मेरो।